सबैलाई नमस्ते, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष राजपत्र अङ्कित तृतीय श्रेणी शाखा अधिकृत वा सो सरहको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गरेर अलमा थिच्न नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालका भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन। अब लागौँ भिडियोतर्फ। लोकसेवा आयोग केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखा राजपत्र अङ्कित तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत वा सो सरह पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। सूचना नम्बर 419 7879, प्रकाशन मिति 2078 8 महिना 29 गते। निजामती सेवातर्फ निम्न सेवा समूह, उपसमूह तथा श्रेणीका पदहरूमा खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देह बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ भन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका नेपाली उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भन्छ। राजपत्र अङ्कित सुरुमा रहेको छ क राजपत्र अङ्कित तृतीय श्रेणी न्याय सेवा अप्राविधिक भन्छ। क्रम सङ्ख्या 1, विज्ञापन नम्बर अनि किसिम, सिट नम्बर, सेवा समूह र माग सङ्ख्या भनेको छ। सुरुमा छ खुल्ला। खुल्ला न्यायको लागि 8 जना, कानुनको लागि सेवा न्याय नै हो, समूह कानुनको लागि 4 जना र सरकारी वकिलको लागि 16 जना रहेको छ। त्यस्तै गरेर महिलाको लागि न्यायको लागि 2 जना, कानुन 2 र सरकारी वकिल 4 जना। त्यसै आदिवासी जनजाति न्याय 1, कानुन 1, सरकारी वकिल 4 जना। अनि मधेसी रहेको छ। मधेसीमा न्याय 2, कानुन 1 र सरकारी वकिल 1 भनेको छ। पुनः विज्ञापन चाहिँ 15 भनेको छ। त्यसपछि दलित न्याय 1, यसमा पनि पुनः विज्ञापन 3 भनेको छ अनि सरकारी वकिल चाहिँ 1 जना। अनि अपाङ्ग चाहिँ न्यायमा 1 जना, पिछडिएको 1 जना। त्यस्तै गरेर राजपत्र अङ्कित तृतीय श्रेणी परराष्ट्र प्रशासन लेखा परीक्षण सङ्घीय संसद संयुक्त र एकीकृत भन्छ। खुल्लाको लागि प्रशासन सामान्य प्रशासनमा 46 जना, लेखामा 47 जना, राजस्वमा 11 जना, लेखा परीक्षकमा 13 जना र सामान्य प्रशासनमा सङ्घीय संसदको 1 जना रहेको छ। अनि महिला चाहिँ प्रशासनमा सामान्य प्रशासन 12, लेखा 13, राजस्व 3 र लेखा परीक्षण 3 रहेको छ। अनि आदिवासी जनजाति प्रशासनमा सामान्य प्रशासनमा 10 जना, लेखामा 10 जना, राजस्वमा 3 जना र लेखा परीक्षणमा 3 जना। त्यसै गरेर मधेसीको लागि चाहिँ सामान्य प्रशासनमा 8 जना, लेखामा 8 जना, राजस्वमा 2 जना, लेखा परीक्षणमा 3 जना। अनि दलित रहेको छ प्रशासन सामान्य प्रशासनमा 4 जना, लेखामा 4 जना, राजस्वमा 1 जना र लेखा परीक्षणमा 1 जना। त्यस्तै गरेर अर्को रहेको छ अपाङ्ग। अपाङ्ग परराष्ट्रमा 1 जना, प्रशासनको सामान्य प्रशासनमा 2 जना र लेखामा 2 जना। अनि पिछडिएको क्षेत्र चाहिँ सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना र लेखा परीक्षणमा 1 जना भएको छ। त्यस्तै राजपत्र अङ्कित तृतीय श्रेणी न्याय सेवाको संयुक्त लिखित परीक्षाको कार्यक्रम भनेको छ। प्रथम पत्र शासन प्रणालीको चाहिँ 2078 12 महिना 31 गते 21 गते दिनको 2 बजे, द्वितीय पत्र समसामयिक विषयको 22 गते दिउँसोको 2 बजे र तृतीय पत्र समसामयिक कानुन तथा अभ्यासको 23 गते 2 बजे भनेको छ। अनि राजपत्र अङ्कित तृतीय श्रेणी एकीकृत लिखित परीक्षा भन्छ। प्रथम चरण प्रशासनिक अभिरुचि परीक्षा 10 महिना 29 गते 2078 10 महिना 29 गते 11 बजे। अनि द्वितीय चरण भनेको छ। प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेद्वारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन् भन्छ। जसो द्वितीय पत्र सबै सेवा समूहको लागि शासन प्रणाली विषय चाहिँ शासन प्रणाली 12/25 गते 2 बजे। अनि तृतीय पत्र समसामयिक विषयको लागि 26 गते 2 बजे। अनि चतुर्थ पत्र प्रशासन सङ्घीय संसद र लेखा परीक्षण सेवाका लागि विषय सेवा समूह सम्बन्धी रहेको छ 27 गते दिउँसोको 2 बजे। अनि परराष्ट्र सेवा चाहिँ अङ्ग्रेजी भाषाको फर्स्ट पेपर 28 गते 2 बजे। अनि नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध एक्स्ट्रा पेपर सेकेन्ड 29 गते 2 बजे रहेको छ। परीक्षाको किसिम लिखित, सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता भनेको छ। परीक्षा केन्द्र प्रथम चरण आयोगका सबै कार्यालयहरूमा हुनेछ। अनि द्वितीय चरण आयोगका धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल कार्यालयहरूबाट तोकिए बमोजिम हुनेछ भन्छ। अनि दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 1000 बुझाउनु पर्नेछ। एकै सेवा समूह उपसमूहको पदमा समावेश समूहतर्फका थप विज्ञापनमा आवेदन दिन चाहने उम्मेद्वारहरूको हकमा थप समूहमा प्रत्येकका लागि रु 400 थप दस्तुर लाग्नेछ भन्छ। त्यसपछि दरखास्त दिने अन्तिम मिति 9 महिना 20 गते भनेको छ र दोब्बर तिरी चाहिँ 9 महिना 27 गतेसम्म। उमेरको हद भनेको छ 9 महिना 20 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला र अपाङ्गको लागि चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। अनि बहालवाला स्थायी निजामती सेवाको हकमा उमेरको हद लाग्ने छैन भन्छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू एप्लिकेसन एडभर्टिजमेन्टमा क्लिक गर्नुहोला। गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने। त्यसपछि देखिने शर्त मन्जुर गर्ने चेकबक्समा टिक लगाउने। त्यसपछि देखिने राष्ट्रिय वाणिज्य bank, global IM bank, NIC Asia bank, Kumari bank मध्ये आफूलाई पाएक पर्ने कुनै एक बैङ्कमा क्लिक गर्नुपर्नेछ। सो पश्चात अनलाइन वा बैङ्किङ भाउचर मध्ये आफूले भुक्तानी गर्ने माध्यम मध्ये कुनै एक अप्सन छनौट गरिसकेपछि तलका विकल्पहरूबाट दस्तुर बुझाउन सकिनेछ भन्छ। बैङ्क भाउचर मार्फत दरखास्त दस्तुर बुझाउने विधि भन्छ। बैङ्क भाउचरबाट भुक्तानी गर्न दिएको चेकबक्समा टिक लगाई एक्टिभ हुने प्रिन्ट बटनमा क्लिक गरी भाउचर प्रिन्ट गरेर उक्त बैङ्कको नजिकको शाखामा गई भाउचर पेश गरी रकम बुझाउन सकिनेछ। उक्त भाउचर बिना बैङ्कहरूले नगद नबुझ्ने भएकोले अनिवार्य रूपमा भाउचर प्रिन्ट गरी साथै लिई जानुपर्नेछ। उल्लेखित बैङ्कहरूका नेपालभरिका सबै शाखामा नगद बुझाउन सकिनेछ भन्छ। त्यसपछि अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि भन्छ। अनलाइन विधि भुक्तानी गर्न दिएको अप्सन छनौट गरिसकेपछि कनेक्ट आइपिएस प्रणालीमा लगइन गरी आफ्नो बैङ्क खाता छानी सोझै दस्तुर बुझाउन सकिनेछ। कनेक्ट आइपिएसको सेवा प्रयोग गर्नु पूर्व एकपटक www.connectips.com गई साइन अप गर्नका साथै उक्त प्रणालीसँग जोडिएका बैङ्कहरूमध्ये आफ्नो खाता रहेको बैङ्क खातालाई लिङ्क गरी सो बैङ्कबाट भेरिफाई गराइएको हुनुपर्नेछ भन्छ। अनि दरखास्त बुझाउने अवधि अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भन्छ। अनि अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, व्यवसाय अनुमति पत्र, समावेश समूह खुल्ने कागज लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्म्याटमा अपलोड गर्नुपर्नेछ। दरखास्त उल्लेख गरेको विषयका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भन्छ। त्यसपछि नेक्स्टमा रहेको छ हाम्रो अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भन्छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भन्छ। अनि पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी तलब चाहिँ प्रचलित कानुन बमोजिम भनेको छ। सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय भन्छ। आवश्यक न्यूनतम योग्यता निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुपर्ने, साथै निजामती सेवा नियमावली 2050 को नियम 15 बमोजिम तोकिएको देखाए अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ भन्छ। एकमा नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, राजस्व र सामान्य प्रशासन समूह तथा सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहको लागि भन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरह उत्तीर्ण भएको भन्छ, ब्याचलर पास गरेको हुनु पर्यो। नेपाल प्रशासन सेवा लेखा समूहको लागि त मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भन्छ। यो ब्याचलर पास गरेको हुनु पर्यो। अनि नेपाल न्याय सेवा न्याय कानुन सरकारी नोकरी समूहको लागि चाहिँ मान्यप्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो। अनि कानुनमा चाहिँ ब्याचलर गरेको हुनु पर्यो। त्यसपछि नेपाल लेखा परीक्षण सेवाको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा स्नातक वा चार्टर्ड एकाउन्टेन्सी वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनु पर्यो भन्छ। उम्मेदवारले पेश गर्नुपर्ने थप कागजपत्र तथा अनुभवका विशेष निर्देशन भन्छ। समावेशी समूहतर्फ तथा खुल्लातर्फ पदहरूमा दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा देखाए अनुसारका कागजहरू तयार गरी दरखास्त दिनुपर्नेछ। लिखित परीक्षाको नतिजा अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस कागजहरूको सक्कलसहित आफैले प्रमाणित गरेको नक्कल समेत साथ लिई आउनुपर्नेछ। उल्लेखित कागजहरू दरखास्त दिने समयमा नै उम्मेदवारसँग रहेको नभएमा जुनसुकै समय दरखास्त रद्द हुन सक्नेछ भन्छ। अन्तर्वार्ता लिन जाँदाखेरि चाहिँ सक्कली र फोटोकपी दुइटै लगेर जानु पर्यो भन्छ। अनि समावेश समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूको लागि आवश्यक पर्ने थप भन्छ। आदिवासी जनजाति हकमा चाहिँ के भन्छ, नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठा ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजपत्र चाहियो। मधेसीको हकमा नेपाल राज सरकारले नेपाल राजपत्र सूचना प्रकाशन गरी तोकिए बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागज तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारी मधेसी भनी प्रमाणित गराएको कागज लाग्यो। दलितलाई नि के भयो, त्यही भयो सेम। अनि अपाङ्गको हकमा चाहिँ के भयो, समाज कल्याण परिषदबाट जारी भएको अपाङ्ग परिचय पत्र वा अपाङ्ग भएको व्यक्तिको अधिकारमा सम्बन्धित ऐन 2074 को दफा 4 को उपदफा 3 बमोजिम अपाङ्ग ताको वर्गीकरण उल्लेख गरी सम्बन्धित स्थानीय तहबाट जारी भएको अपाङ्गता परिचय पत्र। पिछडिएको क्षेत्रको हकमा चाहिँ के भन्छ भन्दाखेरि निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 मा उल्लेख भएका जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिसको आधारमा भन्छ। स्थायी बसोबास रहेको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा सो गर्नुपर्नेको कारण उल्लेख भएको पत्र नागरिकता जारी गर्ने जिल्ला प्रशासनिकबाट लिएको निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 मा उल्लेख भएको जिल्लाको विवाह गरी वा बसाइसराई गरी गएको भएमा विवाहको हकमा विवाह दर्ता प्रमाणपत्र र बसाइसराईको हकमा छोडेको र गएको स्थानीय तह निकायको बसाइसराई गरेको खुल्ने कागजपत्र भन्छ। अब द्रष्टव्य भन्छ। 1 कमा अनुभवको अवधि आवश्यक पर्ने उम्मेदवारको हकमा सम्बन्धित पदको लागि तोकिएको दरखास्त दिन पाउने अन्तिम मितिसम्म न्यूनतम सेवा अवधि पुरा भएको हुनुपर्नेछ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रावधानको लागि गणना गरिने छैन भन्छ। खमा कर्मचारी समायोजन ऐन 2075 को बमोजिम समायोजन हुनुपूर्व अधिकृत स्तरको पदमा कार्यरत निजामती कर्मचारी यस विज्ञापनमा उम्मेदवार हुन पाउने छैन भन्छ। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको जस्तो नबुझाएको दस्तखत स्वीकृत हुने गरिने छैन भन्छ। सहयोगी लेखक माग गर्ने उम्मेदवारले लिखित परीक्षा सुरु भन्दा चाहिँ 7 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क गर्नुपर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउने आयोग बाध्य हुने छैन। लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारले अन्तर्वार्ता दिनुभन्दा अगाडि शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकता, सेवा अनुभव आवश्यक पर्ने सम्बन्धित कार्यालय प्रमुखबाट प्रमाणित गराएको सक्कल प्रति तथा समावेशी एवं खुल्ला दरखास्त दिने उम्मेदवारको लागि पेश गर्नुपर्ने भनी उल्लेख गरिएको कागजपत्रहरूको सक्कल साथै नक्कल प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भन्छ। अनि दरखास्त दिने अन्तिम मितिसम्म निर्धारित शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ। विदेशी संस्थाबाट अध्ययन गरेको उम्मेद्वारले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्छ। सम्बन्धित विद्यार्थीले अनिवार्य रूपमा कालो मसीको प्रयोग गरेको हुनुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। र पाठ्यक्रम चाहिँ www.pac.gov.np बाट प्राप्त गर्न सकिनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै खालको भिडियो हेर्नको लागि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि have a nice day, bye bye.